अरे बाफ रे बाफ रे बाफ रे,
माथिको ढलाइ नगर्ने।
आमामामा, कति वर्षमा आज बाइकमा चढेको त गाला सुनिए जस्तो हावाले हाँकेर। अझै 10 त यहाँ 8मा यहाँ हुन्छ कि 8 फिटको बनाउने
8 फिटको कतिको हुन्छ?
यी हो यति यहाँ आयो 8 फिट यति लामो हुन्छ नि त
यो काठको कति रहेछ हेर्नु त।
यो। हेलो, गुड आफ्टरनुन, नमस्ते, झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दछु। स्वदेश तथा विदेशदेखि मलाई हेरिराख्नुहुने सम्पूर्ण मित्रहरू र आफन्तजनहरूको चाहिँ सुखमय दिन रहोस्, शुभ रहोस् भन्दै आजको भिडियो चाहिँ सुरुवात गरिसकेको छु मैले। र साथीहरू, आज चाहिँ हामी चकरघटी जाँदैछौँ। चकरघटी चाहिँ आज मेरो सालाज्यूसँग जाने, आज चाहिँ सालाज्यूकै बाइकमा जाने होइन। बाइकमा गएर चाहिँ अब हामी के को लागि जान्छौँ भन्ने कुरो चाहिँ अहिले हामी भन्दैनौँ होइन, अहिले म भन्दिनँ, उहीँ गएपछि तपाईँहरूले थाहा पाउनुहुनेछ र भिडियोलाई हेर्दै गर्नुहोला है। आजको दिन चाहिँ एकदम धुम्म धाम्म छ है, घाम लागेको छैन, शीतलै छ। ल भाइ पनि आइपुग्नु भयो। अब हामी चाहिँ यही बाइक मार्फत हामी चकरघटी जाँदैछौँ। ल अब हामी जय गराए जाउँ। अब हामी चाहिँ के को लागि गएको भनेर चाहिँ अहिले भन्दिनँ होइन, उहीँ पुगेपछि तपाईँहरूले थाहा पाउनुहुनेछ के को लागि भनेर। यो चाहिँ सोताङ अर्ग्यानिक फार्म। बाटो चाहिँ एकदमै खतरा छ, ग्यार ग्यारे बाटो छ, पुरै ढुङ्गै ढुङ्गा,
भोलि भोलि 11 बजे वडामा है, यहाँ सबै भन्नु ल डिटेलको।
होसियारले जानुपर्ने छ। वडामा के छ? वडामा भोलि
त्यही खोलाको बारेमा।
ए मिटिङ। हामी चाहिँ पुरानो बजारदेखि माछाभौलीतर्फ लाग्दैछौँ। अगाडि कत्रो मालगाडी, देशी लाइन सिधै क्रस पुतली लाइनदेखि कि उँधो। भानुचोकको भिडभाड यस्तो छ। आज के को लागि पुलिसहरू ठाउँ ठाउँमा छ त। हामी क्रस गऱ्यौँ। अरे बाफ रे बाफ रे बाफ रे, अरे बाफ रे बाफ रे, भानुचोक क्रस गऱ्यौँ है हामीले। हामी जङ्गलको बाटो जाँदैछौँ। अहिले हामी चाहिँ पिच रोडको बाटो निकै मजाले हुर्किँदैछौँ।
बाङ्गे बजार। अब पछि पछि त यो लाइन पनि तलैसम्म लाग्ने रहेछ बजार। मच्छी सुरुमै सुरुमै माछा, त्यसपछि सिद्रा, घुङ्गी। ल यो चाहिँ बाङ्गे बजार शनिबार लाग्दो रहेछ। के हो? ए रहेछ त, वाक वाक गर्दैछ त।
सबै दैलो रहेछ।
ए मसिनो टिउरा सोद्धाखेरि हुन्थ्यो होला त, कतै छ कि?
बिहान मात्रै पाउँछ अरे।
ए बिहान टिउरा चाहिँ।
बिहान मात्रै पाउँछ।
ल आज बाङ्गे बजार शनिबारको दिन। अब हामी चाहिँ यता लाग्यौँ।
तेलको प्रयोगले छाला सम्बन्धी दाग, लुतो, घाउखटिरा तथा एलर्जी समेत ठिक पार्छ।
भिडै भिड हुन्छ।
यहाँ पनि पो छ ट्राफिक पुलिस। के हो यो चाहिँ? आम्मा हो, सुकेको चरा पनि राखिरहेछ।
चरा
सुकेको किङ्रिङै पर्यो। हिउँदै हिउँदो लाग्छ ओह्रालो। ए घर त अब त ट्रसको नि सुरु पो भइसकेछ। ल हामी आइपुग्यौँ। अरे हौ
माथिको ढलाइ नगर्ने।
आमामामा, कति वर्षमा आज बाइकमा चढेको त गाला सुने जस्तो हावाले हाँकेर हो हनुमान जस्तो भयो जस्तो छ। ल हामी आइपुग्यौँ। ए घर त अनि चट्टै भइसकेछ। ल यहीँ नै हो हामी। ए ल काका नमस्कार, भर्खर आइपुगेको काका। ओ ए
माथि त ढलाइ त होइन जस्तो छ,
माछालाई हान्ने जाल, यो त माटोको पो हुँदो रहेछ। ए यो त ठुलो बनाएको रहेछ नि त। यो त पछि अलिक बाटो बढाउँदा खतम हुन्छ।
ठुलो भयो।
ग्रिलको त अब यत्रो नि हुँदैन, अलिक चौडा सानो ठिक्कको हुन्छ। कहाँनिर हो यो समी पनि अलिअलि काटिन्छ कि यहाँदेखि यता फेरि बाटो छेकिने रहेछ त कि यो त
ठिकै नै त्यो सार्दा सरिहाल्छ बाटो।
उता कसले केरा नि रोपेको रहेछ यहाँ।
यहाँदेखि जानु
यो समी
कति 10 फिट कि त्यो कति फिटको हो?
यो पल्लो
त्यसको
खै कति फिट पो छ हौ।
10 त छ होला त्यो। त्यसको त यस्तो यता चौडाइ पो ठुलो जस्तो छ हो।
यस्तो यस्तो
त्यो पुरै निस्केर रहेछ नि यो चौसा त बाटोमै। पछि यसो बाटो अलि बढाउँदा ओर्दा त।
नाप जाप हेरिराखौँ भनेर
ए नमस्ते।
मेरो भेना
यो यसको बाउको यही हो, कुसुमको बाउको।
यो ए यो बनाएको थियो।
यसलाई पनि केही दिन सिधा अलिक सिधा पनि गर्नुपर्ने, सबै
केही दिन सोधाउनुपर्छ।
ए भनेपछि कि त्यो यसमै दुईजनाको नाम राखेर कि बनाउने कि भन्ने कुरोहरू पनि गर्दै थियो।
लडिसक्यो।
यहीँ छ।
उता अर्कै रहेछ होइन। नापौँ त कति हुन्छ, 10 फिटमा जाउँ अझै 10 त यहाँ 8मा यहाँ हुन्छ कि 8 फिटको बनाउने।
10 8 फिटको कतिको हुन्छ?
यो यति यहाँ आयो 8 फिट यति लामो हुन्छ नि त यो।
यो काठको कति रहेछ?
अँ।
कति न कताउनु
8 रहेछ भनौँ न, 2 इन्ची कम रहेछ 8 फिटमा। 8कै बनाउँदा ठिकै हुन्छ होला हौ।
8 छ, 8 छ।
छाना चाहिँ
ए लम्बाइ चौडाइ चौडाइ छ कि के?
होइन, किन त्यत्रो छ त? ठुलै छाना बनाउने र ऊ त्यस्तै।
होइन, चौतारो पो सानो हुन्छ त,
अँ
छाना चाहिँ
अलिकति छाना त
अँ अँ होइन,
अगाडि पछाडि अलिक ठुलो।
हुनु पऱ्यो नि त।
मैले चाहिँ त्यो ऊ भनेको।
ढलाइ त पुरा 6 बाई 8।
अँ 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 6 बाई 8 गऱ्यो भने हुन्छ, ठिक्क हुन्छ।
अब छाना चाहिँ अलिक ठुलो, यता पनि यो 8को भयो भने 10को बनाउनु नि छाना चाहिँ एक एक फुट
अँ, अलिअलि त बाहिर निस्किनु, एक एक फुट त निस्किनु पऱ्यो नि यताउता
खाली।
निक्लिनु पऱ्यो पानीले।
गर्दाखेरि। अँ, खाना 10 फिट लम्बाइ, चौडाइ 6 फिट, 8 फिटै।
10ले हो भने अब 19 फुट 19.5 फुट होला एउटा पाइप, दुई टुक्रा पार्ने गरी दुई पिस बनाउनु।
अँ, त्यस्तो। अँ,
त्यही हिसाबले गरौँ न। 20 फिटमा कति इन्च कम
हुँदैन, 19.5 फिट जस्तो हुन्छ, कोही 19.4 हुन्छ, त्यस्तो हुन्छ।
20 फिटमा अलिकति छोटो अलिकति
पुरा 20 फुट हुँदैन पाइप त।
त्यही हिसाबले बनाउँदा हुन्छ। चौतारा चाहिँ बस्ने चाहिँ अलिक सानै बनाउनु,
बस्ने त सानै हुन्छ।
छोटो
18
त्यो जरासरा पनि काट्नु थियो कि अलिक।
हुन्छ। अलिकति खन्ने त हो, खन्ने। अनि
ए सेवा खै।
22 इन्चीको गर्दा चाहिँ 20 इन्चीको गर्दा नि हुन्छ,
हजुर,
यो
चौतारा दिइहाल्छ नि।
यसो नापजाप
कतिको छ?
नमस्कार है, सेवा है।
गरिराखेँ। अब मङ्गलबारदेखि थाल्नुपर्ने, 5 दिनमा सक्नु।
यो कतिको छ यो हेर्नु न,
शनिबार,
यो
शनिबार एक दिन त
22, 22.5, 22.5।
22 इन्ची।
होइन,
ढलाइवाला
फाल्टै बनाउने।
अँ।
त्यही दिन त्यो पनि सोझाउनुपर्छ।
एकै दिन यो पनि खनेर सिधा बनाएर अलिक गहिरो।
अँ
बरु मसला पो हालेर।
यो पहिला एकपल्ट सोझाएको, फेरि यो बस्दा बस्दा त्यो बर्खामा गिलो माटोहरू
अँ, यो माटै माटो छ, मधेसको त मोटाइलो अनि गइहाल्दो रहेछ हौ।
वरिपरि ठुलो खनेर ढलाइ गर्दा पनि हुन्छ।
यो त पहिला त्यहाँ थियो नि त,
यो पनि पर हाम्रो
त्यतापट्टि नहर लडेपछि अनि यता ल्याएको।
ए
ताराको आमाको सबै गरेर मैले चोके टेका लगाएर अडाएको, सबै झरिगएको छ।
ए
दुईवटा खुट्टा थपेर उ गरेको।
त्यो मोमाको पनि पो थियो होइन र यहाँ?
ल,
मगाएको तल लगेको हाम्रो दोकान अगाडि यहाँ थियो, त्यो पनि लडिसकेको
ए
पहिला त यता पो थियो त, तल्लोपट्टि।
थियो। लड ऊ त्यहाँ थियो हाम्रो दोकान अगाडि।
यता नहरको बाटो, नहर बढायो उयो भएपछि यता।
पहिले तलैसम्म थियो, डिल थियो नहर, अब त्यो खन्दै खन्दै यता ठुलो बनायो पानी
भैँसी हाल खेल्दो रहेछ।
मान्छे थामुन्जेल भइबस्छ।
यो नयाँमा पनि दुईजनाकै नाम त राख्नु पर्यो नि त।
अँ, छ नाम त।
नाम राखेपछि भइहाल्छ, यो नि बसिरहन्छ, पछि यो गएपछि यतै रहन्छ, त्यस्तो हुन्छ।
ए त्यसो भए त भइगयो। त्यसो भए ठिकै छ।
हामी चाहिँ यहाँ माइली सालीको चिनो चौतारो बनाउनको लागि यहाँ आएको चक्करघट्टी है, नापजाप गरेर एस्टिमेटको लागि। अब आज एस्टिमेट गरिसकेपछि अनि सामान झारेपछि अनि बनाउने, ग्रिलको बनाउन आँटेको है, पाइपको 10वाला। ल,
उही माथि बनाउँदा पनि हुन्छ।
ए मेरो अब त
के छोडियो? ए चस्मा। ल, अब हामी चाहिँ यहाँदेखि अब घर फर्क्यौँ। सायद अब यति नै होला मेरो भिडियो पनि। यहाँ नापजाप गरियो होइन, नापजाप गरियो, अब एस्टिमेट गरेर सामान झारेपछि पर्सि मङ्गलबारदेखि चाहिँ सुरु गर्ने हामी कुरा भयो र आजको मेरो भिडियो नै समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु र मलाई हेरिराख्नुहुने देश विदेशबाट हेरिराख्नुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु।
भातको बेला भएको हो र भर्खरै।
मङ्सिर 15मा लगाएको हाम्रो त अब खाने।
Okay, bye bye.